विराटनगर सहित मोरङका 5 स्थानमा पालिएका कुखुरा फार्महरूमा बर्ड फ्लू संक्रमण पुष्टि भएपछि त्यस क्षेत्रका आसपासलाई संकटग्रस्त क्षेत्र घोषणा गरिएको छ।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
मोरङको सुन्दर हरैचा 4, उर्लाबारी 8, कटरी गाउँपालिका 2 र 6 मा रहेका छन् भने यता विराटनगर महानगरपालिका वडा नम्बर 4 मा रहेको फार्ममा बर्ड फ्लू संक्रमण देखिएपछि जिल्ला प्रशासन कार्यालय मोरङले उच्च जोखिम बढ्न सक्ने भन्दै सतर्कता अपनाउँदै संकटग्रस्त क्षेत्र घोषणा गरेको हो। संक्रमण पुष्टि भएसँगै बर्ड फ्लू नियन्त्रण नियमावली 2078 बमोजिम प्रभावित क्षेत्रहरूको चारै दिशातर्फ 20 मिटरदेखि 100 मिटरसम्मको क्षेत्रलाई संकटग्रस्त क्षेत्र घोषणा गरी नियन्त्रणका कार्यहरू अगाडि बढाइएको छ। रोग मानिसहरूमा समेत सर्न सक्ने जोखिमलाई मध्यनजर गर्दै प्रशासनले संक्रमण देखिएका पालिकाहरूबाट पन्छी तथा पन्छीजन्य सामग्रीहरू, अन्डा, दाना, फोहोर र कुखुराको सुलीको आयात र निर्यात तथा ओसार पसारमा अर्को सूचना जारी नभएसम्मका लागि पनि पूर्ण रोक लगाइएको छ। मोरङका निमित्त प्रमुख जिल्ला अधिकारी पवनराज कोइरालाले एक सूचना जारी गर्दै जिल्लावासी, कृषक, व्यवसायी तथा उपभोक्ताहरूलाई आवश्यक सतर्कता अपनाउन र नियन्त्रण अभियानमा सहयोग तथा समन्वय गर्न पनि आग्रह गरेका छन्। संक्रमण थप फैलिन नदिन र जनस्वास्थ्यको सुरक्षाका लागि प्रशासनले यस्तो कडा कदम चालेको जानकारी दिँदै फार्ममा असामान्य रूपमा पन्छी मरेमा तत्काल जानकारी गराउन समेत प्रशासनले अपिल गरेको छ। पछिल्लो समय झापा, मोरङ र सुनसरीमा बर्ड फ्लूको संक्रमण देखिएको कोशी प्रदेश सरकारको कृषि मन्त्रालयले जनाएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मोरङका प्रमुख अजय कुमार शाहका अनुसार मोरङमा अहिलेसम्म 40,000 भन्दा बढी कुखुरा र 57,000 बढी अन्डा नष्ट गरिएको छ। नेपालमा पहिलो पटक सन् 2009 को जनवरीमा बर्ड फ्लू देखिएको थियो। त्यसयता नेपालका विभिन्न जिल्लाहरूमा पटक पटक यो संक्रमण बल्झिँदै आएको छ। 2076 वैशाखमा नेपालमा बर्ड फ्लूका कारण एक व्यक्तिको मृत्यु भएको पुष्टि भएको थियो। बर्ड फ्लू मुख्यतया पशु पन्छीहरूमा लाग्ने रोग भए पनि यो मानिसमा सर्ने जोखिम सधैँ रहन्छ। विश्व स्वास्थ्य संगठन र स्वास्थ्य विज्ञहरूका अनुसार संक्रमित पंक्षीको र्याल, सुली वा मासुको सोझो सम्पर्कमा आउने मानिसहरूमा यो संक्रमण सर्न सक्छ। विशेष गरी फार्ममा काम गर्ने मजदुर र मासु काट्ने व्यक्तिहरूलाई यसको उच्च जोखिममा रहने गरेको चिकित्सकहरूले बताएका छन्।